ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। अनन्तकोटि ब्रह्माण्ड नायक पुराण पुरुषोत्तम भगवानका श्री चरणमा शतसहस्र वन्दना गर्दै पुरुषोत्तम कथा महात्म्यलाई श्रवण गर्न भनेर उपस्थित बन्नुहुने युट्युब च्यानलको माध्यमबाट आफ्नो कार्यकक्षमा रहेर विविध आफ्ना नित्य कर्महरू गर्दै भए तापनि हामीले भगवानको कथा श्रवण गर्नुपर्दछ भनेर तत्पर बन्नुहुने तमाम श्रोताजन यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत, राधे राधे प्रेम प्रणामका साथमा आज पनि हामी सदाझैँ पुरुषोत्तम कथा महात्म्यलाई लिएर उपस्थित भइसकेका छौँ। आज हामी 25औं अध्यायमा प्रवेश गर्ने यो सुखद सुअवसरमा हामी प्राप्त भएका छौँ। भगवानले हामीलाई यो पुण्य जन्म जन्मान्तरको पुण्यको प्रभावले यो सुअवसर हामीलाई प्रदान गरिराख्नु भएको छ। हामीले कुनै समयमा पुरुषोत्तम भगवानको समस्त विधि विधानका साथमा व्रत गर्न हामीलाई त्यो भगवानकै आशीर्वाद चाहिँदछ। तथापि हामीले व्रत गरे तापनि नगरे तापनि उपवास हामीले जे सक्यौँ, अन्य केही हामीलाई त्यो समय नजुटे तापनि हामीले भगवानका कथा सुनेर हामीले पूर्ण फललाई प्राप्त गरिरहेका छौँ। यो हाम्रो अत्यन्त राम्रो यो विषय हो, भगवानको आशीर्वाद हो। गृहीत इव केशेषु मृत्युना धर्ममाचरेत् अजरामरवत प्राज्ञो विद्यामर्थं च चिन्तयेत्। हामीले जन्म जन्मान्तरको पुण्यको प्रभावले हामीले मानव देहलाई प्राप्त गरेका छौँ। यो मानव देह भनेको भगवानले त्यसै हामीलाई प्रदान गर्नुभएको होइन। आदरणीय सज्जन, जब हामीले अनेकौँ कीट पतङ्ग आदि गरेका योनिहरूमा धेरै भड्किनु पर्यो, कहिले दुःख भयो, कहिले चाहिँ हिलोमा एउटा कुकर सुकर भएर लडिरहेको छ, भगवानलाई साह्रै दया आयो, यसमा कुनै चेतना छैन, धर्म कर्म गर्ने चेतना छैन भनेर भगवानले कृपा करुणा गरेर हामीले 83,79,979 योनिलाई पार गर्दै अन्तिममा यो दिव्य मानव चोलालाई प्राप्त गरेका छौँ। यो मानव शरीरलाई प्राप्त गरेर पनि हामीले केवल तेरो र मेरो भनेर झगडा मात्र गरिरह्यौँ। यी भगवानका पर्वमा हामीले सेवा गर्ने, भगवानका कथा श्रवण गर्ने, परोपकार आदि गरेका यी पुण्य कर्म गर्यौँ भने त हामीमा र ती पशुमा कुनै भिन्नता छैन। तसर्थ हामीले अजरा मरवत प्राज्ञो विद्याम अर्थम च चिन्तयते। हामीले कर्म गर्दै जाँदाखेरि, विद्या आर्जन गर्दै जाँदाखेरि, धन आर्जन गर्दै जाँदाखेरि म अत्यन्त अजर अमर छु, म कहिल्यै पनि मर्दिनँ भनेर। किनभने एउटा विद्यार्थीले ए यो आयुको त कुनै भर छैन भनेर त्यो समयमा आयुको सोच गर्न लाग्यो, एउटा धन कमाउन लागेको व्यक्तिले त्यो समयमा आयुको स्मरण गर्न लाग्यो भने उसले हरेस खान्छ, ऊ निराश बन्छ अनि उसले कुनै कर्मै गर्दैन। त्यस कारणले धन आर्जन गर्दा र विद्या आर्जन गर्दा चाहिँ म अत्यन्त अजर अमर छु, म कहिले पनि मर्दिनँ भनेर त्यो विचारले ती कर्महरूमा निष्ठ बन्नुपर्दछ। अनि गृहीत इव केशेषु मृत्युना धर्ममाचरेत्। अनि यसरी धर्म कर्म गर्दा, भगवानका कथा श्रवण गर्दा हामीले बिहान नित्य कर्म नित्य जप गरेको समयमा चाहिँ त्यो समयमा मलाई यतिखेरै आएर कालले मेरो चुल्ठामा समातिसकेको छ, मेरो टुप्पीमा आएर कालले समातेको छ, कतिखेर घिसार्ने हो त्यसको कुनै टुङ्गो छैन भन्ने विचार गरेर त्यो समयमा चाहिँ मेरो यतिखेरै मरण हुन सक्दछ भनेर त्यो भावनाले सत्कर्म गर्नुपर्दछ। किनभने भरेको भोलिको केही टुङ्गो नै छैन, भोलि गरौँला भनेर राख्यो भने त भोलि गर्न पाइन्छ कि पाइँदैन। यो भावले हामीले भगवानको सेवा गरिरहेका छौँ। त आदरणीय सज्जन, दृढधन्व राजा अत्यन्त एकाग्र चित्तले कथा श्रवण गरिराख्नु भएको छ। उहाँले कथा श्रवण गर्दै जाँदा प्रश्न गर्नुभयो वाल्मीकि मुनि समक्ष, हे मुनि, अब मलाई हजुरले यो व्रत धारण गर्ने भएका जनहरूले हामीले पुरुषोत्तम मासको उद्यापन, यो व्रत विधिको उद्यापन कसरी गर्नुपर्दछ, यसको महिमा के छ, विधि विधान के छ, मलाई श्रवण गराउनुहोस् न भनेर उहाँले जिज्ञासा राख्नुभयो। वाल्मीकि महामुनि वर्णन गर्नुहुन्छ, समासत प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे। म तिमीलाई संक्षेपमा यो पुरुषोत्तम महात्म्यको उद्यापन विधि वर्णन गरेर श्रवण गराउँदछु। यो व्रत उद्यापन गर्दाखेरि विशेष गरेर अष्टमी तिथि, नवमी तिथि अथवा चतुर्दशी तिथिमा, यही कृष्ण पक्षको चतुर्दशी तिथिमा यसको उद्यापन गर्न सकिन्छ।
उद्यापन गर्नुभन्दा अगाडि नै समस्त पूजा सामग्रीहरू, सबै पूजा सामग्रीहरू जुटाउने, प्रातःकालमा त्यो दिन उठेर नित्य स्नान गर्ने, आफ्ना नित्य कर्महरू, नित्य पाञ्चायन पूजा, भगवानको सेवाहरू, सबै कर्महरू संक्षेपमा गर्नुपर्दछ। विशेष आफ्नो घरमा त्यस्ता कुनै पूजा विधि गरिँदैछ भने ती कर्महरूलाई संक्षेपमा गरिसके पछाडि अनि गुरुजनहरूलाई निमन्त्रणा पहिले नै गरिसक्नुपर्ने हुन्छ। गुरुजनहरूलाई यहाँ त विधि बताउनु भएको छ, अब हामीले विधि त जानिराख्दा हामीलाई केही त्यस्तो नोक्सान हुँदैन। समाहित मना भूत्वा त्रिंशत विप्रान् निमन्त्रये, 30 जना गुरुहरूलाई सपत्नीक ब्राह्मणीले सहित भएका 30 जना गुरुहरूलाई निमन्त्रणा गर्नुपर्दछ भनेर यहाँनिर श्रवण गराउनु भयो। अब त्यो चाहिँ कुनै राजा त्यस्तो अब धेरै धन आफूसँग छ, त्यस्तो श्रद्धा छ, सकिन्छ भने त्यो विधि गर्ने हो, तर सकिँदैन भने 30 जना बोलाउँदा मात्र उद्यापन हुन्छ भन्ने चाहिँ यो विधि होइन। फेरि यथाशक्त्याथवा सप्त पञ्च वित्तानुसार त आफ्नो वित्त अनुसार त अन्तिममा बताइदिनु भयो, आफ्नो गच्छे अनुसार भन्छौँ नि हामी, सत्कर्म गर्दाखेरि आफूले कसरी गर्न सकिन्छ। अनि 30 जना त हामीलाई अलिक गाह्रो पर्छ, कठिनाइ पर्छ, त्यही अनुसारको व्यवस्थापन हुनुपर्दछ। अनि 7 जना निमन्त्रणा गर्नु, 7 जना पनि कठिन भयो भने 5 जना ब्राह्मणलाई निमन्त्रणा गरेर भगवानका नामहरू, जपहरू, विष्णु सहस्त्र नाम, श्रीमद् भागवत महापुराण आदि गरेका यस्ता स्तोत्रहरू, पाठहरू वाचन गराउनु पर्दछ त्यो दिनमा विशेष गरेर। अब केही सकिएन भने एकैजना गुरुलाई निमन्त्रणा गरेर भए तापनि हामीले उद्यापन गर्न सक्दछौँ भनेर यो वित्त अनुसार त आफ्नो गच्छे अनुसार यसरी उद्यापन गर्नुपर्दछ। अनि सर्वतोभद्रको दिव्य भगवान राधाले सहित भएका पुरुषोत्तम भगवान आएर जहाँ बस्नुहुन्छ, सर्वतोभद्रको दिव्य आसनको निर्माण गर्नुपर्दछ। चार कुनामा चार कलशहरू, चार कलशमा वासुदेव, सङ्कर्षण भनेका बलराम, वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमं, वासुदेव भगवान, हलधर, बलराम, अनिरुद्ध अनि प्रद्युम्न, यसरी चतुर्व्यूहको चार कलशमा पूजा गर्नुपर्दछ। हामीले व्रतको थालनी गर्दाखेरि मेन जो घडा राखेका हुन्छौँ, जहाँ हामीले नित्य पुरुषोत्तम भगवानको यथाशक्ति पूजा आराधना गरिरहेका हुन्छौँ, त्यो मेन घडालाई बीचमा ल्याएर स्थापना गरेर अनि विधिविधानपूर्वक भगवानको विशेष त्यो दिन पूजा गर्नुपर्दछ। सर्वप्रथम ततो देह विशुद्ध्यर्थं प्रायश्चित्तं समाचरे, यज्ञ कर्मलाई प्रारम्भ गर्नु पूर्व आफ्नो देह शुद्धिका लागि, पाञ्चभौतिक शरीर शुद्धिका लागि गौदान गर्नुपर्दछ, गौदान कर्म गर्ने। अनि चतुर्व्यूह जप कार्यो विप्रै विप्रैश्चतुर्विधैः, ब्राह्मणद्वारा ओम नमो भगवते वासुदेवाय आदि गरेका मन्त्रहरू जप गर्नका लागि गुरुजनहरूलाई वस्त्रहरू अलङ्कारद्वारा ब्राह्मण वरण आदि गरेका कर्महरू गर्ने, उहाँहरूले मन्त्र जाप गर्नुहुन्छ, गुरुजनहरूले पूजा गराउनुहुन्छ। यसरी विधिपूर्वक पूजन गरेर उद्यापन गर्नुपर्दछ। चतुर्दिक्षु प्रकर्तव्या दीपा चत्वार उद्धृताः, चतुर्व्यूह भगवानको आराधना गर्दाखेरि विशेष गरेर चार कुनामा चार दियाहरू प्रज्वलन गरेर भगवानलाई दीप प्रज्वलन गरेर यसरी दर्शन गराउनु पर्दछ। अनि नारी केलादिभिः क्रमा नरिवल, श्रीफल, केरा आदि गरेका फलहरूद्वारा जो निर्माण गरिएका अर्घहरू हुन्छन् ती अर्घद्वारा ती देवताहरूलाई अर्घदान दिनुपर्दछ। विशेष यो मन्त्र उच्चारण गर्दै कर्ताजनहरूले पनि यो मन्त्रको वाचन गर्दै राधा सहित पुरुषोत्तम भगवानलाई अर्घ प्रदान गर्नुपर्दछ। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। हे देवदेव, हे पुराण पुरुषोत्तम, हे भगवान, अर्घ्यम गृहाण मैले प्रदान गरेको अर्घ हजुरले ग्रहण गर्नुहोस्। राधया सहितो हरे, हे राधिकाका साथमा रहनुहुने हे हरि भगवान, मलाई कृपा गर्नुहोस् भनेर यसरी अर्घ प्रदान गर्नुपर्दछ। अनि वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। नवीन मेघको जस्तो वर्ण हुनुभएका, हातमा सुन्दर वंशी लिनुहुने त्यस्ता पीताम्बर, अत्यन्त चम्किने त्यस्ता पीताम्बर वस्त्रलाई धारण गर्नुहुने त्यस्ता राधाले सहित भएका पुरुषोत्तम भगवानलाई म वन्दना गर्दछु भनेर सभक्ति प्रेम प्रणाम गर्नुपर्दछ। चतुर्थ्यन्तैर्नाम मन्त्रै तिलहोमं चकारै। अनि भगवानका चतुर्थ्यन्त नामहरूद्वारा हरे नमः, विष्णवे नमः आदि गरेका यस्ता भगवानका नाम उच्चारण गर्दै तिल होमम, विशेष भगवानका नामहरू उच्चारण गर्दै तिलद्वारा भगवानको निमित्त आहुति दिने, तर्पण मार्जन आदि गरेका कर्महरू गरेर यसरी उद्यापन गर्नुपर्दछ। भगवानलाई विशेष त्यो दिन निराजन आरती विशेष दर्शन गराउने। अरू बेला हामीले सामान्य आरती गरे तापनि उद्यापन दिवसको दिनमा विशेष आरती श्रृङ्गारद्वारा भगवानलाई आरतीको दर्शन गराउनु पर्दछ। अनि भगवानलाई पुष्पाञ्जली अर्पण गरिसके पछाडि साष्टाङ्ग प्रणाम गर्नुपर्दछ। नमस्कारं प्रकुर्वीत साष्टाङ्गं गृहिणीयुतः, आफ्नी पत्नीका साथमा रहेर भगवानलाई साष्टाङ्ग प्रणाम गर्ने। साष्टाङ्ग प्रणाम भनेको लम्पसार परेर मनसा उरसा यी आठवटा अङ्गहरूद्वारा स्पर्श गराएर त्यसरी लम्पसार परेर भगवानलाई दण्डवती प्रणाम गर्नुपर्दछ। विशेष पुरुष जातिहरूले, बुबा दाजु भाइहरूले त्यसरी प्रणाम गर्नुपर्दछ। अनि आमा दिदीबहिनीहरूले चाहिँ साष्टाङ्ग प्रणाम गर्दाखेरि त्यसरी छातीद्वारा स्पर्श गर्नु हुँदैन जमिनलाई, धरती हुनुहुन्छ नि, माता पृथ्वी हुनुहुन्छ, त्यस कारणले गर्दा आमाहरूले चाहिँ प्रणाम गर्दाखेरि यसरी हात बाँधेर यसरी जमिनमा स्पर्श गराएर यसरी साष्टाङ्ग प्रणाम गर्नुपर्दछ। आमा दिदीबहिनीहरूले चाहिँ जहाँ कहीँ पनि भगवानको दर्शन गर्दाखेरि त्यसरी सिधै साष्टाङ्ग प्रणाम गर्नु हुँदैन, यसरी हात राखेर अनि त्यसरी अभिवादन गर्ने विधि गर्नुपर्दछ। धेनुरेका प्रदातव्या सुशीला च पयस्विनी, अनि त्यो यज्ञको अन्तिममा एउटी दुहुने गाई पनि दान गर्ने यहाँ विधि बताउनु भएको छ। पयस्विनी भनेको भर्खर ब्याएकी, बाछोले सहित बाछा बाछीले सहित भएकी त्यस्तै गौमातालाई श्रृङ्गार गरेर अलङ्कारहरू गरेर त्यो यज्ञ परिपूर्ण होस् भनेर त्यसरी गौदान गर्ने विधि पनि वर्णन गर्नुभएको छ। त्यही समयमा गएर पदम अष्टविधम दद्यात उपानद युगलम तथा, विशेष गरेर पददान गर्ने त्यस्तो इच्छा यदि छ भने हामीले पददान पनि त्यो समयमा गर्दछौँ। आसनम पञ्चपात्राणि मुद्रिका च कमण्डलु आदि गरेका यी आठवटा वस्तुहरू हामीले ब्राह्मणलाई पददान पनि त्यो समयमा हामीले गर्न सक्दछौँ। विशेष गरेर पुरुषोत्तम भगवानको उद्यापन व्रतविधि उद्यापन गरेको समयमा भागवत पुस्तक दान गरेको विशिष्ट महिमा यहाँ वर्णन गर्नुभएको छ। श्रीमद् भागवतम साक्षात् भगवत रूपमद्भुतम, स्वयं भगवान श्रीकृष्ण पुरुषोत्तमकै रूप हो श्रीमद् भागवत महापुराण भनेको। तसर्थ त्यो समयमा भागवत दानको महिमा असङ्ख्य महिमा बताउनु भएको छ। जसले यो समयमा भागवत दान गर्दछ भने कोटि कुलम उद्धृत्य, करोडौँ तिनका कुलहरू पनि उद्धार भएर जान्छन्, ती कुल पनि पवित्र भएर जान्छन्। भागवत पुस्तक दान गर्नुको विशिष्ट महिमाको यहाँ गान गर्नुभयो। अनि उद्यापन गर्दै गर्दै दान यसरी दान सामग्रीहरू सबै तयारी पारिसकेको हुन्छ। त्रिंशत अपूपैश्च मध्ये सम्पूरितानि च, विशेष अब अपूपदान मालपुवा दान गर्ने भन्दछौँ हामी। मालपुवा विशेष कांस्य पात्रमा राखेर, काँसको थालमा राखेर, काँसकै थालले छोपेर अनि पीताम्बर पहेँलो वस्त्रले त्यसलाई बेरेर, धागो मोलीहरू बेरेर सङ्कल्प गरेर अब मालपुवा दान गर्दाखेरि सकियो भने एउटा थाल अथवा दुईटा थाल त चाहियो, एउटा छोप्ने चाहियो। अब सकिएन भने एउटा थाल, अब एउटा थाल पनि जुटाउन सकिएन भने अब कुनै पत्तलहरूमा, पत्ताहरूमा, टप्परीहरूमा वस्त्र राखेर पनि हामीले दान गर्न सक्दछौँ। आफूले जस्तो जुटाउन सकिएको छ सामग्री तत्अनुरूप हामीले मालपुवा त्यहाँनिर भगवानका मालपुवा राख्दाखेरि पनि भगवानका नामहरू त्यहाँनिर उच्चारण गर्दै गर्दै भगवानका 33वटा नामहरू उच्चारण गर्दै एउटा नाम भन्दै एउटा मालपुवा राख्दै त्यसरी मालपुवा राखेर अनि सङ्कल्प गरेर दान गर्ने विधि बताउनुभयो। तावत वर्ष सहस्राणि वैकुण्ठे वसते नरः। त्यो मालपुवा बनाउँदाखेरि चाहिँ त्यहाँ साना साना छिद्र भएको राम्रो हुन्छ अरे मालपुवामा चाहिँ। त्यो मालपुवामा जति छिद्र हुन्छन्, जति पुवालहरू हुन्छन् नि, त्यति हजार वर्षसम्म चाहिँ जनले गएर वैकुण्ठको त्यहाँको बासलाई प्राप्त गर्न सक्दछन्। यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातनम, जुन सनातन ज्योति स्वरूप गोलोक हो त्यो गोलोकको पनि बास उनीहरूले प्राप्त गर्न सक्दछन् भनेर यो मालपुवा दान गर्नुको विधि विधान, यसको महिमा महात्म्यको यहाँ वर्णन गरेर श्रवण गराउनु भएको छ। गर्दै गर्दै गइसके पछाडि अनि द्विज दम्पतिहरूलाई राखेर विविध वस्त्र अलङ्कारहरू दान गर्ने, मुद्रिका, अब छाता जुत्ता आदि गरेका वस्त्रहरू द्विज दम्पतिलाई नै राखेर पूजा गर्ने, ससम्मान उनीहरूलाई भोजन गराउनु पर्दछ। विशेष गरेर सम्पूज्य विधिवत भक्त्या भोजयेत् घृत पायसै, ब्राह्मण गुरुजनहरूलाई गुरुमाताहरूलाई अब पायसहरू खीरहरू बनाएर घिउहरू लगाएर मजाले त्यसरी भोजन गराउनु पर्दछ। अब अहिले त पायसहरू घिउहरू जो खानका लागि त्यस्ता गुरुहरू पनि डराउनुहुन्छ, तर विशेष गरेर ब्राह्मण भोजन गराउँदाखेरि घिउ पायसहरू विप्ररूपम हरिं श्रुत्वा स्त्रीरूपां राधिकां शरणं, स्वयं ब्राह्मण देवता पुरुषोत्तम हुनुहुन्छ अनि ब्राह्मणी गुरुमाता चाहिँ राधिकाको स्वरूपमा हुनुहुन्छ भन्ने यस्तो भक्तिभावका साथमा आफूले प्रणाम गर्नुपर्दछ। अनि भक्ष्य भोज्य चोष्य लेय षड्विधम 6 प्रकारका चिजबिजहरूद्वारा सम्मान गर्नुपर्दछ। चुस्ने चाप्ने खालका हुन्छ नि अचारहरू भए, उखु आदि गरेका त्यस्ता फलहरू, द्राक्षाबी कदली विश्व आफूले जति जुटाउन सकिन्छ विविध फलहरूद्वारा ब्राह्मण गुरुजनहरूलाई यसरी प्रसन्न गराउने, भोजन राम्रो तरिकाले गराउनु पर्दछ। अनि प्रार्थना गर्नुपर्दछ, धन्योस्म्यनुगृहीतोस्मि जातं मे जन्म सार्थकं भोजयित्वा मुदा विप्रान् देया ताम्बूल दक्षिणा। म अत्यन्त धन्य छु हे ब्राह्मण हे ब्राह्मणी, आज मैले जन्म लिएको सार्थक भएको छ। हजुर जस्ता द्विज दम्पति आएर आज हाम्रो घरमा आतिथ्य सत्कार गरिदिनु भयो, भोजन गरिदिनु भयो, म कृतकृत्य छु भनेर यसरी प्रार्थना गर्ने। भोजन गरिसके पछाडि पान सुकमे ल्वाङहरू, भरसक्त मिठा पानहरू, सबै वस्तुहरू राखिएका त्यस्ता पानहरू चाहिँ दिनुपर्दछ ब्राह्मण गुरुजनहरूलाई। अनि सबै वस्त्रहरू अर्पण गरिसके पछाडि अनि मोदकान भनेका लड्डुहरू पनि राखिदिनु पर्दछ अरे हातमा नि। पत्नीभ्यो वैष्णवीर दद्यात् अलङ्कृत्य विधानत परितोष्य सपत्नीगान हस्ते दद्यात् च मोदकान। त्यस्ता अन्तिममा चाहिँ लड्डुहरूद्वारा अनि ब्राह्मणहरूलाई मुखशुद्धि गर्नका लागि त्यस्ता लड्डुहरू प्रदान गरेर यसरी भोजनका विधिहरू गर्नुपर्दछ। अनि भगवानको प्रार्थना गर्दै अनि मूर्तिदानहरू, प्रतिमा दानहरूका सबै विधि विधानहरू गर्ने यहाँ महिमाको वर्णन गर्नुभएको छ। अनि आफूले पनि यसभन्दा अगाडि भूत प्राणीहरूलाई, चराचुरुङ्गीहरूलाई केही भाग छुट्याएर गौमातालाई केही खाद्य वस्तुहरू छुट्याइसके पछाडि अनि आफूले पनि भोजन गर्नुपर्दछ। दर्शस्य दिवसे प्राप्ते कुर्यात् जागरणं निशि राधिका सहितं महिमं पूजये पुरुषोत्तमम्। अनि विशेष अमावस्या औँसीको रात्रिमा जागरण गर्नुपर्दछ। भगवानका नाम सङ्कीर्तनहरू गान गर्दै जागरण गर्नुपर्दछ, भजन कीर्तन गर्नुपर्दछ। भगवान पुरुषोत्तमको यो रात्रिकालीन समयमा पनि प्रार्थना गर्ने, पूजा गर्ने यो कर्म गर्दै गर्दै भोलिपल्ट बिहान भइसके पछाडि अनि भगवानलाई विसर्जन गरेर अनि स्नान नित्य कर्महरू गरेर यसरी यो व्रतको उद्यापन गर्नुपर्दछ। आचार्याय ततो दद्यादुपहारं समूर्तिकं अन्नदानं यथा योग्यं दद्यात् इच्छानुसार। त आफ्नो इच्छा अनुसार अनि भोलिपल्ट प्रातःकालमा अनि कुनै गङ्गाजी हुनुहुन्छ भने गङ्गाजीमा गएर स्नान गर्ने, त्यहाँ रहेका फुल प्रसादीहरू लगेर गङ्गाजीमा प्रवाहित गरेर अनि वरुण आदि गरेका देवी देवताहरूको नदीमा गएर पूजन गर्ने, स्नान गरेर यसरी यो व्रतको उद्यापन गर्ने विधि संक्षेपमा तिमीलाई वर्णन गरेँ। हे दृढधन्वा राजा, दुःख दारिद्र्य दौर्भाग्यम नाप्नुया जन्म जन्मनि। यो विधि गर्नाले पुरुषोत्तम भगवानको महिनामा स्नान मात्र गर्नाले पनि दुःख दारिद्र्य दौर्भाग्यम, कहिले पनि जनले कुनै पनि जन्ममा गएर दुःख भोग गर्नु पर्दैन, कहिल्यै दरिद्री बन्नु पर्दैन। सबै दुर्भाग्यहरू, दुःस्वप्नहरू, जन्म जन्मका ती पापहरू रहेका छन् भने पनि सबै यसरी यो विधि गर्नाले, यो कर्म गर्नाले सबै नष्ट भएर जान्छन् र अन्तिम समयमा गएर उनीहरूले भगवानको दिव्य धामलाई प्राप्त गर्दछन्। विमानान्यधिरुह्यैव यान्ति वैकुण्ठमुत्तमम्। वैकुण्ठ विगता कुण्ठा, यसमा जोबाट विविध कुण्ठाहरू निस्केर गइसकेका छन्, सबै पापहरू प्रक्षालन भइसकेका छन्। मलमास जुन एउटा मल विकारले युक्त भएको, हामी सबै जीवात्मा एउटा मल विकारले युक्त भएका छौँ नि, हामी भगवानको शरणमा गइसके पछाडि एउटा मलमास पनि पुरुषोत्तम जसरी भयो, हामी पनि पुरुषोत्तम स्वरूपमा परिणत हुन्छौँ। अर्थात् अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ भन्ने त्यो परम पदमा पनि प्राप्त गर्न सकिन्छ। मोक्ष गतिलाई प्राप्त गराउने यो पुरुषोत्तम मासको यो महिमा अत्यन्त असङ्ख्य रहेको छ भनेर 25औं अध्यायमा गएर विविध प्रसङ्गहरू हामीले श्रवण गर्दै आजका कथा प्रसङ्ग उनै पुराण पुरुषोत्तम भगवानका श्री चरणमा अर्पण गर्दै विश्राम गरौँ। अब हामी क्रमशः 26औं अध्यायमा गएर।